सर, स्वागत छ तपाईलाई।
धन्यवाद।
अब प्रश्नतर्फ लागौँ। नेपाली जनताहरूले कर नुनदेखि सुन तक तिरेका छन्, तर कसरी तिरेका छन्, माध्यम के हो, प्रश्न पारिदिनु होला।
धन्यवाद यो प्रश्नको लागि। यो निकै इम्पोर्टेन्ट प्रश्न हो, किनकि हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैले हामीले चाहिँ यो कुरा चाहिँ प्रष्ट तरिकाले बुझ्न जरुरी छ।
हजुर।
र त्यो कर भन्नाले त्यहाँ दुई प्रकारका हुन्छन्। एक डाइरेक्ट तरिकाले चाहिँ कर तिर्ने र एउटा इन्डाइरेक्ट तरिकाले। र डाइरेक्ट तरिका डाइरेक्टली कसरी कर तिरिन्छ भन्ने विषयमा चाहिँ जस्तै तपाईँले घर खरिद गर्नुभयो हैन, जग्गा, कार, कोही पनि अफिसियल्ली तरिकाले चाहिँ कुनै सामान खरिद गर्नुभयो, कुनै जग्गा जमिन हैन, यस्तो खरिद गर्नुभयो भने त्यहाँ जस्तै तपाईँलाई 10 लाखको जग्गा तपाईँले किन्नुभयो भने 20% तपाईँले सरकारलाई कर तिर्नुहुन्छ।
हजुर। हजुर।
र त्यो 20% जस्तै 10 लाखको 20% भनेको 2 लाख तपाईँले के गर्नु पर्यो त सरकारलाई चाहिँ कर तिर्नु पर्यो। त्यसलाई भन्छ डाइरेक्टली, जस्तै थाहा हुने गरेर एउटा चाहिँ सबैलाई थाहा हुने तरिकाले एउटा सरकारी को माध्यमबाट चाहिँ तिर्ने कारणले तिर्ने भएको हुनाले त्यसलाई चाहिँ डाइरेक्टली कर भनेर बुझिन्छ। र अर्को इन्डाइरेक्टली भन्नाले अलिकति घुमाउरो पाराले चाहिँ जनतालाई थाहा नहुने तरिकाले चाहिँ अलिकति धेरै धेरै इन्डाइरेक्ट कर भनेको धेरैले थाहा हुँदैन, त्यो चाहिँ अलिकति लामो अलिकति चाहिँ एउटा तरिकाले अलिकति भनौँ न एउटा घुमाउरो तरिकाले चाहिँ सरकारले जनताहरूले कर लिइरहेको हुन्छ। र त्यो कस्तो प्रकारको हुन्छ भने जस्तै तपाईँ कुनै पनि एउटा साधारण व्यक्ति कुनै एउटा पसलमा गएर तपाईँले एउटा कोट, स्ट्यान्डर्ड कोट चाहिँ खरिद गर्नु पर्यो भने तपाईँले त्यहाँ गएर सोध्नुभयो भने लगभग कोटको मूल्य 7,000 भन्यो र तपाईँलाई लाग्छ कि होइन यो यस्तो सिम्पल कोटको पनि 7,000 भने जस्तो तपाईँलाई लाग्छ। र तपाईँलाई यो पनि लाग्छ कि यो साउजीले चाहिँ यो पसलेले मलाई ठग्यो कि जस्तो चाहिँ अलिकति फिलिङ हुन्छ, किनभने हामी एउटा गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ 7,000 8,000 भनेको चान्चुने पैसा होइन। त्यो भएको कारणले चाहिँ हामीले कुरो नबुझेको कारणले चाहिँ पसलेले महँगो गर्यो भन्ने खालको एउटा चाहिँ फिलिङ हुन्छ। त्यो वास्तवमा के हो भने एक्ज्याक्टली त्यो के हो भने जस्तै कुनै पनि एउटा चाहिँ प्रोडक्सन जो पनि जो एउटा चाहिँ भनौँ न एउटा कपडा चाहिँ प्रोडक्स गर्ने होइन फ्याक्ट्रीमा चाहिँ त्यो कपडाको चाहिँ त्यो एउटा कोटको प्राइस 500 पर्छ भने होइन, त्यसले त प्रोडक्स गर्ने हो र त्यसले डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ एउटा चाहिँ डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ त्यसले जस्तै आफूले त प्रोडक्स गर्छ, त्यसले चाहिँ अर्कालाई दिन्छ।
हजुर।
जस्तै अर्को कुनै पनि ठुलो चाहिँ एउटा भनौँ न कपडाहरूलाई जम्मा गर्ने एउटा चाहिँ सोरुम, त्यहाँ चाहिँ लगेर चाहिँ उसले चाहिँ त्यसलाई दिँदाखेरि के हुन्छ भने एउटा कोटमा चाहिँ त्यसले प्रोडक्सनले त्यो चाहिँ अर्कोलाई दिँदाखेरि चाहिँ त्यहाँ त्यसलाई चाहिँ 500को कोटलाई 300 चाहिँ सरकारलाई ट्याक्स दिएको हुन्छ। र 300मा ट्याक्स दियो, 300 ट्याक्स दियो भने 500को सामान म्याक्सिमम 800 900मा त्यसले चाहिँ अर्कोलाई दिन्छ। र अर्को जो त्यो चाहिँ भनौँ न एउटा ठुलो डिस्ट्रिब्युसनले फेरि त्यसले चाहिँ अर्कालाई दिँदाखेरि त्यसले त 900मा दिँदैन, त्यसले त फेरि फाइदा खानु पर्यो। अनि त्यसले चाहिँ फेरि 1500मा चाहिँ अर्को डिस्ट्रिब्युसनलाई चाहिँ दिन्छ होइन, अर्को पसलेलाई दिन्छ। अनि त्यहाँ दिँदाखेरि त्यहाँ पनि त्यसले के गरेको हुन्छ 300 चाहिँ सरकारलाई ट्याक्स दिएको हुन्छ। र 300 दिइसकेपछि त्यो कपडाको मूल्य कति भयो, 1500 भयो। र 1500 उसले जो छ त्यसले फेरि पसलेलाई जस्तो साधारण पसलहरू हुन्छ नि त्यो पसललाई फेरि त्यसले के गर्छ 2000मा चाहिँ दिन्छ, त्यसले पनि 300 ट्याक्स दिन्छ सरकारलाई। अनि त्यो हुँदाखेरि चाहिँ फेरि पसलेलाई त्यसले के गर्छ 2000मा दिन्छ। अनि 2000मा दिइसकेपछि फेरि अब मैले अब जस्तै हामी जस्ता साधारण व्यक्तिहरूले चाहिँ त्यहाँ गएर चाहिँ अब एउटा पसलेमा चाहिँ खरिद गर्दाखेरि चाहिँ सामानको मूल्य फेरि होइन त्यसो गरेर पर्सेन्टेजको हिसाबले गर्दाखेरि चाहिँ त्यसो गरेर फेरि हामीलाई चाहिँ त्यहाँ के हुन्छ अब 2500 होइन त्यतिमा चाहिँ हामीले पाउँछौँ। 7000को 7000को भनेको मतलब त्यस्तो हिसाबले चाहिँ हामीलाई फेरि के हुन्छ भने त्यो पसलेले पनि फेरि हामीलाई बेच्दाखेरि उसले सरकारलाई ट्याक्स तिरेको हुन्छ। त्यो एउटा घुमाउरो पाराको छ। त्यो कस्तो कस्तो भने त्यो यस्तो जस्तो जसले किन्छ बेच्छ फेरि किन्छ फेरि बेच्छ, अन्तिममा चाहिँ बढी कर र बढी असर पर्ने के हो भने हामी जस्ता एउटा सर्वसाधारण व्यक्तिहरू चाहिँ बढी मारमा परिरहेका हुन्छौँ। जस्तै हामी चाहिँ 500को कोटलाई होइन 500को कोटलाई 7000 तक हामीले चाहिँ किन्न पर्ने अवस्था छ। त्यसो तरिकाले चाहिँ एउटा कोटमा एउटा 2500को कोट एउटा 500को कोटलाई 2500 तकमा हामीले किन्दाखेरि चाहिँ सरकारलाई 1400 हामीले के गरेका हुन्छौँ ट्याक्स दिएका हुन्छौँ। तर त्यो कुरो त हामीलाई सर्वसाधारण जनताहरूलाई त त्यो कुरो थाहा हुँदैन। एउटा घुमाउरो पाराले हरेक त्यो एउटा कोटको त मैले इक्जाम्पल मात्रै भनेको, नुनबाट सुन तक।
किन्दा, खरिद गर्दा र बिक्री गर्दा, खरिद गर्दा बिक्री गर्दा दुवै तर्फबाट हामीले के गरेका हुन्छौँ भने सरकारलाई ट्याक्स दिएका हुन्छौँ। र त्यसै भएर हामी सर्वसाधारण मान्छेहरूलाई कसरी प्रभाव परेको हुन्छ भने मैले त्यो फेरि दोहोऱ्याएँ, जस्तै 500को कोटलाई चाहिँ हामी 2500 तक चाहिँ हामी खरिद गर्ने लास्ट मुमेन्टमा गएर चाहिँ गाउँका जनताहरू त्यसरी ठगेका हुन्छन्। एउटा ठगै भनौँ न, एउटा हामीले कर तिरिरहेका हुन्छन्, ट्याक्स लगाइरहेको हुन्छ। त्यसो भएर 500 कोट हामीले के गर्छौँ, अन्तिममा 2500मा खरिद गर्छौँ। त्यो भएर हामीले हरेक कुरामा चाहिँ नुनबाट सुन किन्न चाहिँ हामी सरकारलाई, होइन, सरकारलाई चाहिँ हामीले ट्याक्स दिइरहेका छौँ। र त्यो ट्याक्स एउटा के भने सरकारले हामीलाई आपद विपद पर्दाखेरि, होइन, हरेक किसिमका एउटा चाहिँ अप्ठ्यारो पर्दाखेरि सरकारले चाहिँ जनताहरूलाई चाहिँ सुखद एउटा चाहिँ सहयोग गर्नको लागि चाहिँ जम्मा भएको पैसा हो भन्ने कुरो चाहिँ हामी सबै जनताहरूले चाहिँ बुझ्न र त्यसको चाहिँ एउटा चेतना चाहिँ हामी सबैमा हुनुपर्छ, होइन। त्यो चाहिँ एउटा ट्याक्स हामीले एउटा भोलि हामीलाई कुनै अप्ठ्यारो पऱ्यो भने, होइन, हामीलाई नै काम लाउने भन्ने विषयलाई नै लिएर चाहिँ सरकारले उठाएको छ। तर जनताहरूले चाहिँ हल्का के छ भने अलिकति त्यो नबुझेको कारणले गर्दाखेरि जनताहरूले त्यो ट्याक्स भनेको के हो र त्यो कस्तोमा युज हुन्छ भन्ने कुरा धेरै जनताहरूलाई थाहा नभएको कारणले, होइन, आफूमा परेका समस्याहरू पनि आफैले दबाउने, आफैले चाहिँ एउटा चाहिँ समस्याको हल खोज्ने, सहयोग गर्ने, सहयोग माग्ने, होइन, र सरकारले गर्नुपर्छ भन्ने यो सरकारको काम हो, सरकारको दायित्व भन्ने कुरा चाहिँ हल्का चाहिँ त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ, होइन। यो माध्यमबाट म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो कुरो राम्ररी बुझ्न चाहिँ यही ऊबाट म आह्वान गर्छु।
अब अर्को प्रश्नतर्फ लागौँ। नेपाली जनताहरूले राहत र न्याय किन पाइरहेका छैनन् भनिदिनुहोला।
Thank you यो क्वेसनको लागि। र सरकारबाट जनताले न्याय र राहत किन पाइरहेनन् भन्ने एउटा चाहिँ धेरै इम्पोर्टेन्ट अहिलेको अवस्थामा चाहिँ धेरै गुनासो छ र किन पाइरहेको छैनौँ, के कारणले पाइरहेको छैनौँ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने सर्वप्रथम हामी वास्तवमा कुन काम कसको हो भन्ने कुरो चाहिँ जस्तै अब सरकारले गर्नुपर्नेहरू कामहरू के के हुन्, होइन, सरकारले हामीले तिरेको ट्याक्स, होइन, बाट के के गर्नुपर्छ, होइन, के के काम हो सरकारको भन्ने विषयमा चाहिँ हामी सचेत हुन जरुरी छ र हामीले त्यसको बारेमा बुझ्न जरुरी छ। र हामीले किन अन्यायको एउटा चाहिँ न्याय किन पाइरहेको छैनौँ भन्ने विषयमा चाहिँ मैले लिएर आउँदाखेरि नेपालको धेरै कुना कप्चराहरूमा, होइन, विकट ठाउँहरूमा धेरै किसिमका केसहरू, काण्डहरू भइरहेको छ। र त्यहाँ चाहिँ कस्तो खालको माहौल छ भने त्यहाँको जनताहरूलाई चाहिँ जस्तै अन्यायमा परे पनि त्यही सर्वसाधारण मान्छेहरूले अलिकति त्यहाँका बुझ्ने जान्ने अलि मालिकहरूले, होइन, त्यहाँनिर वर्गहरू पनि छ, त्यो चाहिँ तिनीहरूले के गर्छन् भने भएसम्म यसरी मिलाइदिउँ न त भनेर हल्का त्यहाँ दबाब आइरहेको हुन्छ। र त्यो एउटा चाहिँ साधारण व्यक्तिले चाहिँ मैले न्याय पाउँछु भन्ने चाहिँ पूर्ण विश्वास, होइन, हुँदाहुँदै त्यहाँ नियम हुँदाहुँदै पनि त्यो पूर्ण विश्वास चाहिँ अलिकति फिलिङ नगरेको कारणले गर्दाखेरि तिनीहरूको प्रभावले गर्दाखेरि अर्को विपक्षको चाहिँ अलिकति सपोर्टिङ गरिदिने, अलिकति चाहिँ यो गरिब हो यसलाई यस्तै चल्छ भनेर चाहिँ अलिकति छ नि त, त्यस्तो खालको माहौल छ। त्यो भएर त्यस्तो खालको माहौललाई चाहिँ हामीले बुझ्नु जरुरी छ।
हजुर हजुर
र हामीलाई यो जरुरी छ, यो हामीले चाहिँ बुझ्नु जरुरी छ कि यो क्लियर गर्न जरुरी छ कि यदि म कुनै अन्यायमा परेको छु भने, होइन, त्यहाँका जति पनि मालिकहरू, त्यहाँका जान्ने बुझ्ने जति पनि धनी वर्गहरूले वाटेभर त्यहाँ जति पनि मान्छेहरूले तपाईँलाई दबाउन लायो भने पनि, होइन, तपाईँमा यो पक्का हुनु पर्यो कि म अन्यायमा छु र म कुनै पनि हालतमा न्याय पाउँछु भन्ने चाहिँ पूर्ण विश्वास, आत्मविश्वास तपाईँमा हुनु पर्यो कि फर्स्ट। र त्यो आत्मविश्वास हुने मान्छेहरूलाई चाहिँ जस्तै तपाईँले सरकारमा गएर धकधकाउनु पर्यो, होइन, तपाईँलाई यो होइन कि म गएर त्यहाँ प्रहरी कार्यालयमा गयो भने केस हुन्छ, यो हुन्छ, त्यो हुन्छ, मसँग पैसा छैन, मसँग कसैको चाहिँ सहयोग छैन, होइन, म चाहिँ गरिब छु, म बोल्न जान्दिनँ, होइन, तिनीहरू जान्ने बुझ्ने मान्छेहरू छन्, तिनीहरूको पक्ष ठुलो छ, पावरफुल छ, पैसा छ, सबै छ भन्ने खालको एउटा चाहिँ अविस्मरणीय एउटा भ्रम तपाईँमा चाहिँ हुनुहुन्न। तपाईँ त्यहाँबाट क्लियर हुनु पर्यो कि म यहाँको नागरिक हुँ, मलाई अन्याय परेको छ र म त्यो अन्यायको विरुद्ध चाहिँ न्याय पाउनको लागि कुनै हालतमा पनि कुनै ठाउँमा पनि म लडेर, होइन, जुझेर लड्छु र म अन्यायको, होइन, अन्यायको विरोध गरेर म न्याय अनिवार्य पाउँछु, पाउनुपर्छ, ठाउँ छ, पाउँछु भन्ने चाहिँ तपाईँलाई आत्मविश्वास हुनु एकदम जरुरी छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अन्याय नपाउनु, न्यायको एउटा चाहिँ अन्यायको न्याय नपाउनुको विशेष मल के छ भने चेतना कम्ती, होइन, चेतना कम्ती।
हजुर।
जस्तै तपाईँले त्यसको बारेमा थाहा नै छैन, होइन, त्यो भएर चाहिँ हामीले चाहिँ न्याय नपाउनु कारण जस्तै तपाईँले कुनै पनि अन्यायमा पऱ्यो भने तपाईँ कुनै न्यायको ढोकामा चाहिँ ढुकढुकाउनु, न्यायको ढोकामा गएर चाहिँ एउटा ढकढकाउनु भयो भने पक्कै पनि तपाईँ चाहिँ न्याय पाउनुहुन्छ हैन। यो म तपाईँ सम्पूर्ण भनौँ न हामी सम्पूर्ण जो जसलाई थाहा छैन त्यसको बारेमा, जो जसलाई मनोबल चाहिँ कम्ती छ उहाँहरूलाई चाहिँ म यो कुरा चाहिँ राम्ररी स्पष्ट गर्न चाहन्छु। र अर्को कुरा चाहिँ राहतको कुरो भन्नुभयो। राहत भनेको कस्तो भने हामी हरेक ठाउँमा चाहिँ हैन हामीले ट्याक्स तिरिरहेका छौँ। त्यो ट्याक्स भनेकै हाम्रो राहत, हाम्रो जनताहरूलाई हामीलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ सरकारले सहयोग साथ गरिदिने हैन। राहत भन्नाले ओन्ली चामल भन्ने कुरा होइन, खाने खाद्यान्न मात्रै होइन। राहत भन्नाले जस्तै अब तपाईँको कस्तो हुन्छ भने राहत भन्नाले स्कुल हैन, अब त्यसपछि आएर हस्पिटल हैन, त्यसपछि आएर हरेक त्यो चाहिँ एउटा संरचनाहरू त्यो आवश्यक परेको त्यो गाउँमा त्यो ठाउँमा चाहिँ आवश्यक पर्ने हैन धेरै कुराहरू चाहिँ सरकारले उपलब्ध गराइदिनुपर्छ हैन। अब रोड भयो हैन, बाटोघाटाहरू भयो, बिजुली बत्तीहरू भयो, पानी हैन, सबै कुराहरू चाहिँ सरकारलाई हामीले ट्याक्स तिरेको छ। हामी एवं कुनै पनि ठाउँमा हामी एउटा टोयलेट युज गरेको पनि हामीले ट्याक्स तिरेका छौँ। त्यो भएर त्यो कुरालाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। र यो कुराहरू यसको जिम्मा चाहिँ यसको काम हैन, यसको कर्तव्य चाहिँ यो सरकारको कर्तव्य हो र सरकारले अनिवार्य चाहिँ गर्नुपर्छ हैन। त्यो सरकारले गर्ने काम हो, त्यो हामी जनताले गर्ने काम होइन। हामी तपाईँले दुःख पर्छ त्यो त हाम्रो एउटा मानवताको हिसाबले हामी तपाईँलाई सहयोग गर्ने ठाउँ हामी छौँ। कोही मान्छे मऱ्यो हामी सरकारलाई फोन त गर्दैनौँ नि त, हामी चाहिँ मिलेर अब त्यो त आफ्नो एउटा रीतिरिवाज हो हैन, एउटा आफ्नो संस्कृति, एउटा चाहिँ आफ्नो त्यो त मानवता हो, त्यो अलग्गै छ, त्यो छँदैछ। तर त्यहाँ परेका प्रमुख कामहरू हैन, मैले अगाडि नै भनिसकेँ, त्यो प्रमुख कामहरू चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने कुरा पनि हामी प्रष्ट हुनुपर्छ। र हामीले एउटा चाहिँ झारामा उठाएर हैन, झारा उठाएर चाहिँ बाटो खन्ने हैन, झारा उठाएर स्कुल बनाउने हैन, त्यहाँ चाहिँ 6 अर्ब 7 अर्ब चाहिँ पैसाहरू चाहिँ कुम्लाएर चाहिँ हैन त्यहाँका नेताहरूले अनि देश विदेशमा जाने, अमेरिकामा जाएर होइन इङ्ग्लिस रक्सीहरू खाने हैन, स्विटमा बस्ने, बडा इन्जोय गर्ने, आफ्नै बाउको भित्र जस्तो गर्ने। त्यो कारण के हो भने हामीले उनीहरूलाई नझकझकाएर, एउटा आमाले त बच्चा नरोइकन दुध खुवाउन भने हैन, सरकारलाई त हामीले चाकातिरबाट गोज्नु पर्यो कि कोपिराख्नु पर्यो, त्यसलाई झसझाउनु पर्यो कि यहाँ यो आवश्यक छ, किन गरेनस्, हामीले त तँलाई पैसा बुझाइरहेछौँ, हरेक पल पाइ पाइ हामीले पैसा तिरेका छौँ भनेर जनताहरू त्यहाँ चाहिँ एउटा सक्षम जनताहरू, एउटा सक्षम जनताहरू हुनु पर्यो हैन। त्यस्तो खालको चाहिँ वातावरण त्यहाँ हुनु पर्यो र सरकारलाई त्यहाँ गएर ढकढकाउन सक्नु पर्यो। र सरकारलाई यदि हामीले ढकढकायौँ, हामीले चाहिँ त्यहाँ गएर चाहिँ हामीले कम्प्लेन गऱ्यौँ भने सरकारले एनिहाउ गर्नुपर्छ, होइन भने यो व्यवस्थालाई चेन्ज गर्नुपर्छ, यो सरकारलाई चाहिँ हटाएर होइन अर्को सरकार पनि आउँछ, त्यस्ता सरकार धेरै आउँछन् धेरै जान्छन्, त्यो हामीले कुनै त्यो सरकारसँग कुनै सम्बन्ध भएन कि सरकारले के गरिरहेको छ त जनताहरूलाई होइन। जनताले मरिमरि एउटा चाहिँ आफूले खाइ नखाइ दिएको ट्याक्स सरकारले के गरिरहेछ त भन्ने विषयलाई चाहिँ यहाँ अलिकति होइन त्यो चाहिँ बुझ्न जरुरी छ। र हामी यसरी चाहिँ अलिकति प्रष्ट रूपले चाहिँ चिनेर बुझ्यौँ होइन, बुझेर चाहिँ एउटा सरकारी हिसाबले चाहिँ हामी सरकारमा चाहिँ उनीहरूले दिनपर्ने होइन, तिरेको करको चाहिँ हामीले पाउनुपर्ने फ्यासिलिटीहरू, हामीलाई आवश्यक परेका सहयोगहरू सरकारले गर्नुपर्छ। यो चाहिँ सबैलाई भरम नबस, यो हामी चाहिँ उठेर दुई पैसा दियो होइन, एउटा फर इक्जाम्पल तपाईँको चाहिँ एउटा चाहिँ ओके बिजनेस थियो होइन, पहिराले उडाइदियो र जस्तै अब तपाईँको घर पहिराले लग्यो सपोज कि एउटा इक्जाम्पल, हामी त अब जस्तै एउटा अलिक बुझ्ने तरिकाले भनौँ न होइन, घर पहिराले लगिसकेपछि अब तपाईँले त्यहाँ वरिपरिकोले सहयोग गर्छ हो, कसैले चाहिँ तपाईँले 2 लाख दिला, 4 लाख दिला, 1 लाख दिला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँलाई यो थाहा हुनु पऱ्यो कि सरकारलाई हामीले ट्याक्स दिइरहेछौँ र यो घर बनाइदिने, यो मलाई संरक्षण गर्ने होइन, मेरो धन र होइन जनको चाहिँ संरक्षण गर्ने काम कसको त सरकारको हो भन्ने कुरो तपाईँले बुझ्नु पऱ्यो के। जस्तै तपाईँले चाहिँ मलाई अब एउटा घर भत्किएको थियो, अब 10-15 लाख उठिहाल्यो, गाउँघरकाले सहयोग गरिहाले, म सरकारलाई किन झकझगाउने होइन, सरकारले किन मलाई उ गर्ने दुःख दिने भन्ने खालको चाहिँ एउटा गिरेको चाहिँ सोच हुनु भएन। गिरेको भन्दा पनि तपाईँ नबुझेर हो, तर त्यो बुझ्नु जरुरी हुनु पऱ्यो कि यो घर, यो संरचना होइन, यो चाहिँ स्थापित गर्ने काम कसको कर्तव्य सरकारको हो। सरकारलाई हामीले पैसा दिएका छौँ, यस्तै दुःख कष्टमा चाहिँ सरकारले हेल्प गर्नुपर्छ भनेर नै हामीले त्यसलाई ट्याक्स दिइरहेछौँ, कर तिरिरहेछौँ भन्ने कुरो तपाईँमा प्रष्ट हुनु पर्यो। र कसैको घर अहिले त अब पानी वर्षा धेरैको कारणले गर्दाखेरि चाहिँ धेरैको नोक्सानी भइरहेको छ। अनि त्यो नोक्सानी भएको कारण जति पनि हुनुहुन्छ उहाँहरूले यो कुरो बुझ्न पर्यो कि हरेक कुराहरू चाहिँ सरकारको दायित्व हो, सरकारलाई कर दिएका छौँ र सरकारले गर्नुपर्छ। नगरे यस्तो सरकार चाहिँदैन हामीलाई र यो सरकार गएपछि अर्को सरकार आउँछ र त्यो छँदैछ। तर तपाईँमा यही कन्फिडेन्ट हुनु पर्यो कि यो काम सरकारको हो भन्ने कुरो चाहिँ प्रष्ट हुनु पर्यो। कोही प्रष्ट हुनुहुन्न भने प्लिज यो भिडियोलाई हेरेर प्रष्ट भइदिनु होला र यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईँहरूले चाहिँ हेरिदिनु होला र आफ्ना मनका सुझाव हैन सल्लाहहरू कमेन्टमा लेखिदिनु होला।
होस् त, धन्यवाद सर तपाईँको महत्त्वपूर्ण तर्कको लागि।
Thank you, तपाईँले पनि यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त सर।